हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले तिते करेलाको अचारको रेसिपी लिएर आएका छौँ। बनाउनको लागि एकदम सजिलो, खानको लागि एकदम स्वादिष्ट तिते करेलाको अचार। यो करेलाको अचार चाहिँ आजको चाहिँ अलिकति फरक स्टाइलको छ। यो अचार चाहिँ हामीले बनाएकै दिनदेखि यसलाई हामीले महिनौसम्म राखेर चाहिँ मजाले खान सकिन्छ। महिनौ दिनसम्म मजाले टिक्ने खालको अचार, बनाएकै दिनदेखि एकदम स्वादिष्ट र महिनौ दिनसम्म पनि यसको स्वादमा फेरबदल नहुने एकदम स्वादिष्ट अचार आजको रेसिपीमा तयार भएको छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले 1 केजी करेला लिएका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार करेला लिन सक्नुहुनेछ। करेलालाई राम्रोसँग धोएर सफा गरेर चाहिँ यसलाई ओभानो बनाएर लिनुहोला। अब यसलाई काट्नुपर्ने हुन्छ। काट्दा चाहिँ हामीले चाहिँ मसिनो लामो लामो बनाएर काट्ने विचार गरेका छौँ भने हजुरहरूले चाहिँ यसलाई मसिनो पातलो स्लाइसमा पनि काट्न सक्नुहुनेछ। कटिङले खासै फरक पर्दैन, हजुरहरूलाई कस्तो कटिङ काट्न मन लाग्छ त्यस्तै कटिङ काट्न सक्नुहुनेछ। हामीले चाहिँ मसिनो लामो लामो बनाएर काटेका छौँ। काट्दाखेरि चाहिँ यसलाई मसिनो नै बनाएर काट्दा चाहिँ एकदम राम्रो हुन्छ। हामीले मोटो बनाएर काट्यौँ भने चाहिँ यसलाई सुक्नको लागि एकदम टाइम लाग्छ र अचार चाँडै बिग्रिने पनि सम्भावना ज्यादै हुन्छ। यदि करेला छिपिएको छ र हजुरहरूलाई भित्रको यो बियाँ दाना मन पर्दैन भने चाहिँ निकालेर यसलाई फ्याँक्न सक्नुहुनेछ र मनपर्छ भने चाहिँ हजुरहरूले यसलाई पनि अचारमा राख्न सक्नुहुनेछ। हजुरहरूलाई यदि मनपर्छ भने राख्नुहोला, मन पर्दैन भने चाहिँ नराख्नुहोला। अब हामीले करेला यसरी काटेका छौँ। अब यसलाई चाहिँ हामीले मसिनो मसिनो बनाएर काट्नेछौँ। हजुरहरूले पनि यसरी नै मसिनो बनाएर अथवा मसिनो पातलो स्लाइसमा काट्न सक्नुहुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यत्तिको साइजमा चाहिँ करेला काटेर लिएका छौँ। अब हामीले क्रमशःसँग बाँकी रहेको सबै करेलालाई यसरी नै र यत्रै साइजमा चाहिँ काटेर लिनेछौँ। अब हामीले सबै करेलालाई काटेर लिइसक्यौँ। अब यसलाई चाहिँ हामीले दुई तरिकाले अचार बनाउन सकिन्छ। पहिला एउटा यसलाई चाहिँ एउटा बाउलमा राख्ने। यसलाई हामीले चाहिँ सुकाएर पनि हामीले अचार बनाउन सकिन्छ र फ्रेसमा पनि हामीले अचार बनाउन सकिन्छ। यदि सुकाएर हजुरहरू अचार बनाउन चाहनुहुन्छ भने चाहिँ यसलाई हामीले सिधै 2 देखि 3 घाम चाहिँ मजाले सुकाउन सक्छौँ। आजको भिडियोमा चाहिँ हामीले यसलाई फ्रेस अचार बनाउन लागेको हुनाले चाहिँ यसलाई हामीले नसुकाइकन अचार बनाउने छौँ। नसुकाइकन अचार बनाउनको लागि चाहिँ हामीले सुरुमा यसमा नुन राख्नुपर्ने हुन्छ। नुनले चाहिँ यसमा रहेको पानीलाई निकाल्ने काम गर्छ। यसमा रहेको मोइस्चरलाई चाहिँ हामीले पहिल्यै सुरुमै निकाल्यौँ भने चाहिँ हामीले एकदम सजिलो र एकदम छिटो हामीले अचार बनाउन सक्छौँ। नुन राखिसकेपछि चाहिँ यसरी यसलाई मिक्स गर्ने। यसरी राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ करिब यसलाई हामीले लगभग आधा घन्टा जति, 35 देखि 40 मिनट जति यसलाई हामीले यत्तिकै छोडिदिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ अन्य सामग्री तयारी गरौँ। हामीले खुर्सानी लिएका छौँ, हरियो खुर्सानी र रातो खुर्सानी छ। खुर्सानी चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुन्छ। करेला अलिक बढी तितो हुने भएकोले चाहिँ खुर्सानी चाहिँ अलिकति बढाएर राख्नुभयो भने चाहिँ अचारको स्वाद चाहिँ एकदम राम्रो आउँछ। हामीले चाहिँ खुर्सानीलाई पनि यसरी मसिनो लामो लामो बनाएर काटेका छौँ। हजुरहरूले चाहिँ गोलो गोलो बनाएर पनि काट्न सक्नुहुनेछ। अब खुर्सानी काटिसकेपछि चाहिँ यसलाई उठाएर एउटा बाउलमा राखिदिने। अब चाहिँ हामीले मसला तयारी गर्नुपर्ने हुन्छ। मसला तयारी गर्नको लागि चाहिँ एउटा प्यान हामीले हिट गरेका छौँ। प्यान तातिसकेपछि चाहिँ यसमा हामीले 1 चम्चा मेथीको दाना राखेका छौँ। हजुरहरूले पनि मेथीको दाना राख्नुहोला। मेथीको दाना चाहिँ हामीले ड्राई नै भुट्नेछौँ। यसलाई चाहिँ हामीले रातो कलर आउने गरेर चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्नुभएको छ मेथी रातो भइसकेको छ। अब 1 चम्चा, सानो चम्चाको 1 चम्चा सोप राख्ने। हजुरहरूलाई फ्लेभर यसको मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। सोप पनि राम्रोसँग भुटिसकेपछि चाहिँ अब यसमा हामीले आधी कचौरा तोरीको दाना राखेका छौँ। हजुरहरूले यसलाई थपघट गरेर पनि राख्न सक्नुहुन्छ। हामीले कालो तोरीको दाना राखेका छौँ। हजुरहरूले सर्स्यौँ पनि यसमा मिक्स गर्न सक्नुहुनेछ। यसलाई पनि हामीले राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्दा चाहिँ यो डढ्न सक्छ। हजुरहरूले यो कुराको चाहिँ एकदम राम्रोसँग ध्यान दिनुहोला। फ्राई गरिसकेपछि चाहिँ यसलाई अब हामीले पिसेर मसिनो पाउडर तयारी गर्छौँ। अब लगभग आधी घन्टा 35 मिनट जति भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ करेलाले यसरी पानी छोडेको छ।
करेलाले पानी छोडेसँगै करेला पनि एकदम सफ्ट भएर आउँछ। हजुरहरूले यो कुरा पनि विचार गर्नुहोला। र यसलाई चाहिँ हामीले एकदम निचार्न सजिलो हुन्छ। करेला सफ्ट भएको कारणले चाहिँ हामीले यसलाई मजाले निचार्न सक्छौँ र निचारेर चाहिँ बाँकी रहेको पानी पनि हामीले सकेसम्म चाहिँ यसको निचार्नुपर्ने हुन्छ। यसमा रहेको सबै पानीलाई हामीले सकेसम्म निचार्यौँ भने चाहिँ हाम्रो मोइस्चर एकदम कम हुने भएकोले अचार एकदम लामो समय टिक्ने र एकदम बनाउन पनि सजिलो हुन्छ। अब यसलाई एउटा बाउलमा राख्ने, सबै पानी निकालेर। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले सबै पानी निकालिसकेका छौँ। अब यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। हामीले डाइरेक्ट बनाउँदा चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्नको लागि एउटा कराई तताउने र यसमा चाहिँ हामीले तोरीको तेल राखेका छौँ। लगभग सानो डाडुको 2 डाडु तोरीको तेल राखेका छौँ। फ्राई गर्दा चाहिँ करेला भुट्ने प्यान चाहिँ अलिकति हामीले ठुलो साइजको लिनुपर्ने हुन्छ। सानो साइजमा हजुरहरूले भुट्न खोज्नुभयो भने चाहिँ करेलाबाट पानी निस्किने र करेला सबै टुक्रिने हुन्छ। तेल तातिसकेपछि अब हामीले यसमा तोरीको दाना राखेका छौँ 1 चम्चा। तोरीको दाना राम्रोसँग पाकिसकेपछि चाहिँ हामीले अघिको करेला राख्ने। करेला नटुक्रियोस् भन्नको लागि चाहिँ हामीले चाहिँ अलिकति ठुलो कराई नै युज गर्नुपर्ने हुन्छ। सानो कराईमा चाहिँ करेला टुक्रिने र पानी निस्किने हुन्छ र हाम्रो अचार चाहिँ बनेको जस्तो हुँदैन। त्यही भएर चाहिँ अलिकति ठुलो कराईमा चाहिँ हामीले यसलाई भुट्नुपर्ने हुन्छ। भुट्दा चाहिँ हामीले मिडियम टु हाई फ्लेममा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। लो फ्लेममा फ्राई गरियो भने चाहिँ यो टुक्रिने सम्भावना ज्यादै हुन्छ, पानी निस्किन्छ र पानी निस्कियो भने चाहिँ पाक्छ ज्यादै र टुक्रिने सम्भावना ज्यादै हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ करेला लगभग फ्राई भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ एउटा करेला पनि हाम्रो टुक्रिएको छैन। यसरी नै हल्का हातले चाहिँ हामीले यसलाई भुट्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले हाई फ्लेममा चाहिँ भुट्ने। अब यतिको भइसकेपछि चाहिँ हामीले हाई फ्लेममा भुट्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले यसमा खुर्सानी राख्छौँ। अघि काटेर राखेको हरियो खुर्सानी राख्ने। खुर्सानी राखिसकेपछि यसमा बेसार राख्ने। हामीले हाफ टेबल स्पुन बेसार राखेका छौँ भने हाफ टेबल स्पुन नै हामीले यसमा काश्मीरी मिर्च पनि राखेका छौँ। यो दुवैको कम्बिनेसनले हाम्रो कलर पनि एकदम राम्रो आउँछ, अचारको कलर पनि एकदम राम्रो आउँछ। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने। अब यतिको मिक्स भइसकेपछि चाहिँ अब यसमा हामीले अन्य मसला राख्ने। मसलामा चाहिँ हामीले जिराको पाउडर 1 चम्चा राखेका छौँ। त्यस्तै हामीले खुर्सानी पाउडर पनि राखेका छौँ। हामीले अलिकति पिरो अचार बनाउन खोजेको भएर चाहिँ हामीले अझै खुर्सानीको पाउडर एड गऱ्यौँ। हजुरहरूले चाहिँ आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। अब जिराको पाउडर 1 चम्चा राख्ने। त्यसपछि चाहिँ हामीले 1/3 टेबल स्पुन यसमा बिरे नुन राखेका छौँ र स्वादअनुसार हामीले नुन राखेका छौँ। नुन चाहिँ पहिला हामीले करेलामा राखिसकेको भएर चाहिँ हामीले थोरै नुन राखेका छौँ र अघि हामीले पिसेर तयारी गरेको मसला, पाउडर मसला तयारी राख्ने यसमा र यसलाई चाहिँ फेरि एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब यो राम्रोसँग मिक्स भइसकेपछि चाहिँ अब यसलाई आगोको फ्लेम बन्द गर्ने र हाम्रो अचार चाहिँ झिकेर हामीले अर्को बाटामा राख्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हेर्दै खाउँ खाउँ लाग्ने करेलाको अचार बनेर तयारी भइसकेको छ। हामीले सबै सामग्री चाहिँ यसमा एड गरिसकेका छौँ। हजुरहरूले अन्दाज गर्नुभयो होला एउटा सामग्री चाहिँ छुटेको छ। अब करेला सेलाइसकेपछि चाहिँ हामीले त्यो सामग्री राख्छौँ। त्यो सामग्री हो अमिलो। अमिलोकोमा चाहिँ हामीले कागती लिएका छौँ। हजुरहरूले कागतीको ठाउँमा चुक पनि राख्न सक्नुहुनेछ। हामीले चाहिँ कागती लिएका छौँ। तातोमै कागती राख्यो भने चाहिँ त्यसले कागतीको जुन ओरिजिनल टेस्ट हो त्यो चाहिँ हराउने भएकोले चाहिँ यसलाई हामीले चिसो भएपछि मात्र एड गर्छौँ। कागतीको रस राख्ने, आफूलाई कति स्वाद मनपर्छ, कति अमिलो मनपर्छ त्यही अनुसार हजुरहरूले कागतीको रस राख्न सक्नुहुन्छ। रस राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग फेरि मिक्स गर्ने। अब चाहिँ यो खानाको लागि एकदम तयारी भइसकेको छ। हजुरहरूले चाहिँ आजै यसलाई चाहिँ आफूलाई मनपर्ने परिकारसँग साइडमा राखेर खान सक्नुहुनेछ र पछि खान्छु भन्नुहुन्छ भने चाहिँ यसलाई हजुरहरूले एउटा कन्टेनरमा राखेर चाहिँ बिर्को टाइट गरेर घाममा लगभग 3 देखि 4 घाम मजाले सुकाएर राख्नुभयो भने चाहिँ यसलाई हजुरहरूले महिनौसम्म प्रयोग गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद। आगामी दिनमा फेरि भेटौँला।